2075 सालमै नेपालले 2/3 नजिक बहुमतको बलियो सरकार पाउन सफल भयो। इतिहासकै बलियो सरकारले चुनावताका दिएको आश्वासन, जनतासँग गरेको वाचा र सरकार सञ्चालनको प्रारम्भिक दिनमा देखाएको उत्साहले जनतामा हौसला र खुसी बढाएको थियो। सिन्डिकेट अन्त्यको घोषणा, सुन तस्करलाई पक्राउको चेतावनी लगायतका केही नमुना कामको सुरुवात गर्ने संकेत देखाएपछि सरकारसँग जनता उत्साहित देखिएका थिए। तर यी र यस्ता महत्वपूर्ण कार्यक्रमको घोषणा त भयो, तर कार्यान्वयनमा भने जान सकेन। वर्षको आरम्भ कर्णालीको रारातालको आँगनबाट महत्वपूर्ण घोषणा गरेर सुरु भए पनि कार्यान्वयन पक्ष फितलो देखिएको थियो। तर सम्वत 2076 प्रारम्भ भएकै बिहान प्रधानमन्त्री ओलीले सम्बोधन मार्फत देश फेरि सिंह र मृग जस्तै गरी दौडने बताउनुभयो।
भित्र र बाहिर रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, नयाँ वर्ष 2076 को मङ्गलमय शुभकामना। गए रातिबाट हामीले विक्रम सम्वत 2075लाई बिदा गर्यौं। आशा, उत्साह र अपेक्षाका साथ गएको वर्ष शुभारम्भ भएको थियो। मुलुकलाई समृद्ध बनाउन हामी सबैले सिङ्गो वर्षभरि आफ्नो स्थानबाट सक्दो मेहनत गर्यौं। आजको यस बिहानीमा म सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई साथ र सहयोगका निम्ति, यस परिश्रमका निम्ति धन्यवाद ज्ञापन गर्छु।
सम्वत 2075मा खास कमाल देखाउन नसकेको सरकारले अब सम्वत 2076मा के गर्ला भन्ने सवाल अहिले जोडतोडले भइरहेको छ। सरकारको कामको गतिलाई हेर्दा विभिन्न खालका आकलन र विश्लेषण गर्ने क्रम पनि जारी नै छ। तर प्रधानमन्त्रीले पहिलो कानून निर्माणको व्यस्त रहेको भन्दै अब भने पूर्वाधारमा जोड दिने बताउनु भएको छ। तर के सरकार आफ्नो बोलीमा यसै गरी खरो उत्रन सक्ला त? यो प्रश्न पनि जीवित नै छ। यस्तो बेलामा कतिपय राजनीतिक विश्लेषकले सरकारप्रति आशावादी धारणा राखेका छन् भने कतिपयले मिश्रित प्रतिक्रिया दिएका छन्।
खड्ग ओलीजीको नेतृत्व चाहिँ प्रतिपक्षसँगको सम्बन्ध सक्रिय होस्, खड्ग ओलीजीको चाहिँ प्राथमिकताहरू चाहिँ देश विकासमा आओस्, होइन? एज ए प्रधानमन्त्रीको हैसियतले अब त्यति ठुलो समस्या कहीँ पनि छैन, किनभने मधेसवादीहरू पनि करिब करिब मिलिसकेका छन्। अब यी सबै यस्तो अनुकूल परिस्थितिमा पनि प्रधानमन्त्रीले यो देशलाई चाहिँ अलिकति पनि गति दिन सक्नु भएन भने, होइन, त्यो चाहिँ दुर्भाग्य हुन्छ। नेपालको कम्युनिस्ट आन्दोलनको, नेपाली जनताको आशा र भरोसामा तुषारपात हुन्छ।
ठूलो जनमत बोकेर आएको सरकारले बोलीभन्दा काममा ज्यादा ध्यान दिनुपर्ने विश्लेषकहरूको भनाइ छ। अझ कतिपय विश्लेषकहरू जनतालाई ठूलो आशा देखाएर पछि निराश पार्नुभन्दा हुन सक्ने कुरा मात्र गरेर भनेको कुरा पूरा गरेर देखाउनु बेस हुने बताउँछन्। नेपालले छोटो अवधिमा लामो र धेरै काम गरेर देखाउनु पर्ने बाध्यता छ। तर यसका लागि औपचारिक तर्कको सहारा लिनुभन्दा तथ्यपरक हुनु र वचनप्रति इमान्दार हुनुपर्नेछ।
लोकतान्त्रिक संस्कृति र लोकतन्त्रको मूल्य स्थापित भएको हामी देख्न चाहन्छौँ। 76 सालमा सबैभन्दा ठुलो कुरा त्यो हो। हामीले लोकतन्त्रका मूल्यहरू स्थापित भएको, मानवाधिकारका मूल्यहरू स्थापित भएको हामीले देख्न चाहन्छौँ। यो सरकार कसको छ भन्ने कुरा होइन, कसरी चलिरहेको छ भन्ने मूल कुरा हो। कसको छ भन्ने यो प्रजातन्त्रमा, लोकतन्त्रमा, बहुदलीय पद्धतिमा, बहुलवादी संस्कृति भएको पद्धतिमा चाहिँ कसको छ भनेर हेरिँदैन, कसरी सञ्चालनमा गइराखेको छ भनेर हेरिन्छ। अहिले जसरी सञ्चालनमा गइरहेको छ, मेरो बुझाइमा त्योसँग अर्को साल तुलना गर्नु नपरोस्।
निकै उत्साहका साथ देशमा स्थिर र बलियो सरकार गठन भएको थियो। अब त देशमा केही परिवर्तन होला भनी आशमा बसेका नागरिकले वर्ष 2075मा यस्तो अनुभूति गर्न पाएनन्। सरकार काममा भन्दा बढी भाषणमा सीमित हुन पुग्दा जनताको पहाडभन्दा अग्ला चाहना पूरा हुन सकेन। तर पनि यस वर्ष सरकारले केही मौलिक हक सम्बन्धी कानून बनाएको छ भने सामाजिक सुरक्षा कोष खडा गर्ने लगायतका काम गरेको छ र आम जनता पनि सरकारले अझै पनि केही गरिहाल्छ कि भन्ने आशामा पनि बसेका छन्। तर सरकारलाई परेको अप्ठ्यारो के हो भने उसले कामको प्राथमिकताको सूची तयार पार्न सकेको छैन भने समस्याको जडको रूपमा रहेको भ्रष्टाचार नियन्त्रणमा कठोर नीति अपनाउन सकेको छैन। दण्डहीनताले जनता आजित भएका छन्। सम्वत 2076 सालमा सरकारले जनतालाई देखाउनकै लागि मात्र नभई देश बनाउनका लागि प्राथमिकता सूची तय गरी कामको गति बढाउनु पर्नेछ। अप्सरा गौतम, काठमाडौँ।